ल।
म आफूले आफूलाई नचिनेर अरूलाई सोधेको, सोद्धा सोद्धा पनि अनि अरूले त भाग्दो रहेछ।
हजुर हजुर
म को हो, तिमीले चिनेछौ भनेर सोधिनेको। म न आफूले आफूलाई नचिनेपछि त सोध्नु पर्यो नि त।
अँ आफैले सोध्नु पर्यो नि,
सोद्धा पनि नहुने के, चिनेन रहेछ।
अरूले पनि चिनेन फेरि तपाईँलाई, अरूले पनि चिनेन तपाईँलाई।
नचिनेको अवस्था कि डराएको अवस्था कि नचिनेको अवस्था कि नजानेको अवस्था।
होइन, आफूले त आफूलाई चिन्नु भएन र सोध्नुभयो,
म त अब नचिनेको अवस्था आफूलाई आफूलाई नै म को भनेर सोधी चोपलेको सोधेको
अनि अरूले आफूले त चिनेन र सोध्नुभयो, अरूले पनि चिनेन, भागो भागो म हुनुपर्छ नि हजुर।
चिनेन के अरे भाग। तपाईँ त्यस बेला आइपुग्नु भएन। त्यस बेला त बिष्णु दाई भनेर अथवा भान्जा भनेर तपाईँले भन्नुहुन्थ्यो।
अहिले म को भनेर सोध्नु त म के भन्थेँ होला,
तर अनि अब तपाईँ नआइपुगेको अवस्था, अनि मलाई त कसैले पनि त यो खालको मान्छे भनेन, बिस्ने भनेन, कसैले केही भनेन।
होइन म अन्त
अनि म त अलमल्ल।
होइन, म आफैले नचिनेर पो सोधेको, के र भाग्छ भन्नुभयो।
अब केही यहाँ सुन्नुहोस् है, केही गरेर नहुने रहेछ भनेर म घरतिर मन्थिएँ।
घर चाहिँ झन्डा बिर्सिनु भएन रहेछ हजुर।
अनि पराग खान के अरे खान
अनि कसैले नचिनेपछि अनि म त अब घरतिर मन दिनु पऱ्यो नि त। त्यस्तै त्यस्तै घटनाहरू। ओ रामेछाप जिल्लामा गएर 6 महिना काम गर्दाखेरि मैले 1000 रुपियाँ पैसा लिएर दिएको छु घरमा।
म भन्छ
ए अमेरिकाबाट चाहिँ कहिले आउनुभयो?
अमेरिकाबाट त पोरपरा रे, झन्डै पोरपराको कुरा हो, झन्डै पोरपराको कुरा। अनि त्यसै छ हालत भनेको मान्छेको कति हालत पत्लिएको छ कसलाई थाहा छ है।
मम्मीले कहाँ जानुभयो त?
म चाहिँ उता पऱ्यो
बोलाउ न। हजुर को बोला?
मम्मी हौ,
पराग नखाएर आज मर्ने
बुढीलाई मम्मी भन्छु।
ए म त
यो अचम्मै कुरो हो, कसैले बुढीलाई मम्मी भन्छ?
भन्छ।
भन्छ भन्नु त पर्दो रहेछ कि।
हेर्नुहोस् त। अनि मम्मी भन्नु अर्थ के त भन्दाखेरि मेरो
अनि त
मम्मी हो।
नानीहरूको मम्मी हो नि त। म जिन्दगीमा दुःख पाएर हिँडेको छु, गरिब छु, तर घरमा त्यत्रो टङ हुँदैन मेरो। अनि ओ कोहीले श्रीमतीलाई तँतिर भनेको छुइनँ,
हजुर कहिले आउनु भयो र?
बाँध्नु जुत्नु त कुरै छोडौँ, त त भनेको छैन, अनि के बाँधिन्छ?
हजुर अनि मम्मीलाई भनेर भयो त।
मम्मीलाई त भनेर भयो त, मम्मीले भन्दै त पनि भन्नु
मम्मी भनेपछि भन्नु मिल्यो त।
यसरी पनि ओ मगरले भनेर त गुरुनेलाई भइसक्यो, मर्नेलाई भइसक्यो।
अनि मम्मी अब मम्मी भनेपछि त अनि त्यहाँनिर गाली गर्नुभयो त।
हामी कोहीले झगडा गर्दैनौँ, श्रीमान श्रीमती हामी झगडा गर्दैनौँ। अनि मेरो श्रीमती पनि त्यस्तै खालको छ। ओ भाइलाई सोद्धा हुन्छ, ओ
अनि पराग खान नपाएर चाहिँ आज के हुने भयो? मरिन्छ क्या?
म त अहिले गएर खान्छु कि बोलाइहाल।
बोलाउँदैछु पर्नु न।
गीत पनि गाइदिनु त एउटा। गोस् न एउटा,
त्यो त बाउसरामा मात्रै मिल गीत हो।
अरू नमिल्ने
अनि समाज गएर त गीत आउनु मिल्छ त, मिलेन नि त, हो कि नि त? तपाईँ बुझ्ने मान्छे हो नि त। बाउसराको मुखेरी मात्रै गीत गाइदिने हो, अरू बेला गीत आउनु मिलेन। अनि श्रीमतीसँग कहिले त्यो चित्त दुखादुख गरेर न
यो गाडीमा जाँदा पनि त हुन्छ नि त हामी। बिष्णु बिष्णु उठाउ त,
हामी बुढाबुढी भनेको तँतिर कहिले
किन यहाँबाट बाइक लिएर गइराख्नु पर्छ है?
हाम्रै गाउँको
कता लाग्यो गुरुबा? कसै नहो त? यसमै जानु पऱ्यो नि त हामी, होइन?
कता जानु खोजेको? अनि यत्रो बाँकी छ भने किन चाहिँ त्यो त्यसमा छ बुढा होइन?
लिएर आउनु पर्ने
के लिएर
बाइक तिनवटा। त्यसै गर्नु न, गइहाल्नु न।
जान? हामी एक कार्टन बियर खाँदै गरेको हुन्छौँ, त्यो पैसा तिर्नु जानु
म एकजना गयो भने ठिकै छ त, सिङ्गल सिङ्गल जाउँ। तपाईँ जानु त्यसो, तपाईँ
तपाईँ जानु त।
होइन? ओ।
होइन के
ए हुन्छ लु,